हेलो गाइस, नमस्ते। आज चाहिँ हो स्याटरडे 27 सेप्टेम्बर र मेरो बिहान चाहिँ यसरी नै सुरु भयो। मैले चिया खाँदै अहिले चाहिँ, किनकि मौसम चाहिँ आज चाहिँ राम्रै थियो, हिजो पानी परेर अलिक क्लाउडी नै थियो। फेरि त्यसपछि चाहिँ म ब्रेकफास्ट बनाउनुको लागि रेडी गरेँ, सब्जी फटाफट बनाउनुको लागि। त यहाँ चाहिँ म सब्जी बनाउनुको लागि रेडी गर्दै थिएँ। सब्जीमा चाहिँ मैले जो कि हामीले नेपालीमा भन्छ बोडी, लङ बिन्स र मैले चाहिँ आलु बनाउँदै थिएँ। अनि आमा र मेरो गफ त सधैँ नै त्यस्तै नै हो, चलि नै रहेको थियो। गफको साथसाथमा म चाहिँ यहाँ जो कि यो नेपालीको फेभरेट ब्रेकफास्ट भुटेको भात र म सब्जी बनाउनु लागेको थिएँ। अनि मलाई चाहिँ त्यति रोटी खासै मन पर्दैन। अनि आमाले चाहिँ रोटी बनाउनुको लागि तयारी गर्नुहुँदै थियो। अनि म यता चाहिँ म भात भुट्नु लागेको, जो कि हो नेपालीको त्यही फेभरेट, जो कि मलाई पनि एकदमै धेरै मनपर्छ भुटेको भात। अनि यहाँ चाहिँ म खाना बनाइसकेँ, भुटिसकेँ। अनि त्यसपछि चाहिँ म चाहिँ सब्जी बनाउनुको लागि रेडी गरेँ। अनि त्यसपछि चाहिँ यहाँ म सब्जी बनाउँदै आमासँग गफ गर्दै म चाहिँ ब्रेकफास्ट बनाउँदैछु। यहाँ चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ कि कुकिङ गर्नु, खाने भन्दा पनि मलाई चाहिँ कुकिङ एकदमै मनपर्छ। यहाँ चाहिँ मेरो सब्जी पाकेर फेरि चिया बनाउनु हुँदैछ। हाम्रो घरमा चाहिँ खालि चिया नै पाकिरहेको, अनि चियै त बनाउँछु हामीले, अरू के खाने होइन, कफी पिउँदैन। अनि म त चियै पिउँछु, जहाँ गयो भने जति गरम भयो जति ठन्डा भयो। यो दुईजना गयो कुदेर, को आयो किन? को त हो? ऊ कुदेर बस्छ। छैन, यत्तिकै घाम, ए घाम लाग्यो पो रे। सुजीको यो हालेर बनायो भने चाहिँ एकदम रोटी यति सफ्ट हुँदो रहेछ, दामी हुँदो रहेछ। त्यही भएर आमाले चाहिँ यो कनिकादेखि यो आइडिया लिएर यो ट्राई गर्नुहुन्छ। तपाईँहरू पनि ट्राई गर्नु होला, साँच्चीकै बहुत दामी हुन्छ रोटी चाहिँ। मलाई पनि बहुत राम्रो लाग्यो, एकदम सफ्ट हुन्छ। सबको एक चीज़ दिखाना चाहती हूँ, शायद ये जैसे कि जो भी नॉर्थ ईस्ट या नेपाल, भूटान जो भी रहते हैं ना, उनको पता है, बट मुझे I know कि जो जैसे मेनलैंड जो हो गया, नॉर्थ साइड, वेस्ट साइड, उनको उतना नहीं पता है, पता है, I know. मैं दिखाने जा रही हूँ आपको, ये है, ये इसको बोलते हैं हम नेपाली में छुर्पी, जो कि है चीज़। और ये दो तरह का रहता है, एक हार्ड वाला रहता है और एक सॉफ्ट वाला रहता है। और ये सॉफ्ट वाला ही है। और ये ज़्यादातर जैसे नेपाल, भूटान और सिक्किम यहाँ पे मिलता है। और ये बनता है जैसे गाय और काउ के मिल्क से, और जो याक रहता है याक के मिल्क से भी बनता है। बहुत ही टेस्टी रहता है। इसको मुंह में डालना होता है, जो हार्ड वाला होता है वो तो आपको वैसे ही मुंह में डाल के उसका टेस्ट लेना होता है, उसके बाद ही आप वो थोड़ा जो जब सॉफ्ट होता है तब हम खा सकते हैं। बट ये जो सॉफ्ट वाला है ये मुंह में डालते ही इतना वो हो जाता है ना, मेल्ट हो जाता है, और उससे मतलब इतना अच्छा वो आता है, क्या बोलते हैं, टेस्ट आता है। आप लोग भी ट्राई कीजिएगा, अगर आप जैसे नेपाल, भूटान या कहीं भी सिक्किम, दार्जिलिङ कहीं भी विजिट करते हैं तो ज़रूर छुर्पी ट्राई करना। और हमारे लिए तो ये एक क्या बोलते हैं, मैं तो जहाँ अगर मैं विजिट भी करती हूँ ना नेपाल, तो मुझे सबसे पहले इसी चीज़ का याद आता है।
यता चाहिँ आमा रोटी बनाउनु हुँदैछ। हाम्रो आमाको हातको रोटी यस्तो दामी सफ्ट हुन्छ, प्लस यस्तो दामी गोल गोल, त्यही भएर मलाई आमाको हातको नै मनपर्छ। यहाँ चाहिँ म भाँडा धोएर सबै मिलाउँदै थिएँ। अनि त्यसपछि चाहिँ मैले एक्चुली आज सुट क्याप्चर गर्नु पाइनँ ब्रेकफास्ट गरेको यो सब। त्यसपछि चाहिँ अहिले फेरि लन्च टाइम भयो र मेरो दिन यसरी नै जान्छ। यति गर्मी छ। यहाँ चाहिँ म दिनको लागि खाना बनाउनुको लागि रेडी गर्दै थिएँ। अनि त्यसपछि चाहिँ फेरि बहिनी चाहिँ कति भिडियो बनाएको त भनेर बिचबिचमा मलाई यत्तिकै डिस्टर्ब गर्दै मजाक गर्दै हामी तिनजनाको चाहिँ कुराकानी चलि नै रहेको थियो। कुराकानी गर्दै यहाँ चाहिँ आमा छोरीहरूको गफ चल्दै म चाहिँ खाना बनाउनु लागि रेडी गर्दै थिएँ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कसैको कुन चाहिँ सब्जी मनपर्ने हुन्छ, कसैलाई कुन चाहिँ है, त्यही भएर चाहिँ सब्जी चाहिँ मैले चाहिँ आज धेरै नै आइटम बनाइराखेको थिएँ, त्यही भएर ढिलो भयो। अनि त्यसपछि आमा चाहिँ बल्ल ब्रेकफास्ट गर्नुहुँदैछ। आमाको त कामदेखि नै फुर्सद हुँदैन, त्यही भएर आमा चाहिँ बल्ल यति बेला 11 बजी यस्तोको ब्रेकफास्ट गर्नुहुँदै थियो। अनि म चाहिँ सब्जी काटेर दिनको लागि लन्च बनाउनुको लागि रेडी गर्दै थिएँ। अनि मलाई चाहिँ कस्तो चिया खानु मन लाग्यो। अनि त्यसपछि मैले चाहिँ भनेँ कि म बरु खाना बनाउने भन्दा पहिला चाहिँ बरु चिया बनाइहाल्छु बाबा भाइ मेरो लागि भनेर। अनि मलाई चाहिँ कस्तो हो, मैले चाहिँ चिया जति तिनजनालाई पुग्ने भन्दा पनि धेरै नै बनाउँछु, किनकि बादमा हुन्छ नि है एक्स्ट्रा पिउनुको लागि। अनि त्यसपछि म चाहिँ यहाँ चिया बनाउँदै थिएँ। चिया बनाउँदै बहिनी र आमासँग चाहिँ कुराकानी चाहिँ चलि नै रहेको थियो। हामी त्यतिकै के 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 कुरा हुन्छ है, पहिला पहिला सानो सानोको के के अब गफसफ भइहाल्छ नि आमा छोरीमा। अनि कुराकानी गर्दै म चाहिँ यहाँ चिया बनाउँदै थिएँ। अनि त्यसपछि आमाले चाहिँ कति धेरै बनाएको त, तिनजनालाई पनि यति धेरै बनाएको भनेर आमाले चाहिँ आफ्नो हिसाबले, आमालाई थाहा छ नि त है मैले धेरै चाय पिउँछ अब भनेर। अनि आमाले चाहिँ आफ्नो हिसाबले बनाउनु हुँदैछ ठिक्कैको तिनजनालाई पुग्ने गरेर। अनि मैले होस् न त, किनकि आमाको हातको चिया नै मलाई धेरै नै मनपर्छ। अनि आमाले चाहिँ यता चिया बनाइदिनु हुँदैछ हाम्रो लागि, बाबा भाइ मेरो लागि। अनि म चाहिँ ठिकै खानाको लागि रेडी गर्दैछु। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो के अरे मेरो खाना पाकि नै रहेछ। अनि मलाई चाहिँ राम्रो लाग्छ, जति गर्मी भए पनि जे भए पनि मलाई चाहिँ कुकिङ गर्नु एकदमै मनपर्छ। चाहे मलाई भोकै नलागोस्, म खाना खानु मन नै नपरोस्, तर मलाई कुकिङ चाहिँ एकदमै मनपर्छ। I love cooking. अनि यहाँ चाहिँ मेरो एउटा सब्जी चाहिँ अलरेडी पाकिसक्यो, अनि दोस्रो सब्जी चाहिँ म बनाउँदै थिएँ। अनि आमा चाहिँ कुराकानी गरिरहेको थियो। अनि त्यसपछि चाहिँ यहाँ म खाना बनाउँदै थिएँ। अनि हाम्रो लन्च बनाउँदा बनाउँदा म यहाँ चाहिँ चिया पिउँदै इन्जोय गरिराखेको छु कुराकानी गर्दै। अनि त्यसपछि चाहिँ यता चाहिँ मेरो नेक्स्ट से सरी, I'm so sorry, त्यसको लागि चाहिँ यसमा चाहिँ मेरो चाहिँ सेकेन्ड सब्जी पाक्यो। अनि आज चाहिँ तिन किसिमको सब्जी बनाएको थिएँ कि। अनि फेरि छिटो छिटो दोस्रो सब्जीको लागि रेडी गरेँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, जति पनि आइटम बनाउनु होस् म चाहिँ बनाउँछु। मलाई चाहिँ यो सबमा बोरिङ लाग्दैन खानावाना बनाउनुमा। अनि त्यसपछि म चाहिँ यहाँ फेरि अर्को आइटम थर्ड 3 नम्बरको चोकी सब्जी बनाइरहेको थिएँ। अनि यहाँ चाहिँ बनाउँदै कुराकानी चलिरहेको थियो खाना बनाउँदै। अनि त्यसपछि चाहिँ खाना पाक्दै थियो। अनि आमा चाहिँ कति बनाएको त थाक्छ, होस् एउटै बनाउँदा पनि हुन्छ भनेर भन्नुहुँदै थियो। अनि म चाहिँ होस् न त भनेर। अनि फेरि यहाँ चाहिँ सब्जी कति किसिमको बनायो आज मलाई पनि थाहा भएन, 3-4 किसिमको। अनि यहाँ फेरि सब्जी काट्दै, गरममा फेरि बिग्रिहाल्छ नि त है, होस् बरु बिग्रिने भन्दा भनेर म चाहिँ सब्जी काटेर, त्यो अस्ति कटर मसिन लिएको त्यसले गरेको त नहुने रहेछ, त्यो जस्ट स्यालेडको लागि नै राम्रो। बाबाले चाहिँ यता अम्बक पाकेको अम्बक लिएर हामीलाई बाबाले चाहिँ दिनुहुँदै थियो आमालाई मलाई। अनि त्यही कुराकानी गर्दै यहाँ चाहिँ सब्जी यसो पाकेको छ। मलाई चाहिँ यसरी मनपर्छ करेला चाहिँ, एकदम ड्राई फ्राई मनपर्छ। अनि यहाँ चाहिँ हामी लन्च गर्दैछु सबैजना भयो हाम्रो चाहिँ यो लन्च टाइम। अनि अहिले चाहिँ म बेलुका एकछिन सुतेको थिएँ। अनि त्यसपछि फ्रेसअप भएर, गर्मी त्यति नै हुन्छ, यति गर्मी हुन्छ नि, मलाई सिर्फ बेलुका यो इभिनिङमा मात्रै यति रिल्याक्सवाला फिल हुन्छ नि, अलिकति चिसो पनि हुन्छ दिनको भन्दाखेरि चाहिँ। अनि म चाहिँ ठिक्कै उठेर फ्रेसअप भएको त बहिनीले अलरेडी पूजा गरिसकेको रहेछ।
खै आमा? आमाले चाहिँ बिचरा दुध चिया बनाएर राख्नुभएको रहेछ। अब म चाहिँ चिया खान्छु। चिया तातै छ नि।
यता चाहिँ आमाले चिया बनाउनु भएको रहेछ। अनि मैले चाहिँ यो गरम गरेर खान थालेको, किनकि म चाहिँ अलिक रेस्ट गरिरहेको थिएँ, सुतिरहेको थिएँ। अनि भर्खर सुतेर उठेको। अनि त्यसपछि चाहिँ म यहाँ चिया इन्जोय गर्दै चाहिँ चिया पिउँदै आमा चाहिँ दोकान जानुभएको रहेछ आन्टीसँग। अनि ठिक्कै आमा पनि आउनुभयो।
बोजूको माया भनेको यस्तो हुन्छ।
हाँसेको।
यहाँ हेर्नु आमा फेरि अन्त के भिडियो खै हो कति माथि।
यो
ए दिदीको छोरी नातिनीको माया यस्तो हुन्छ, जहिल्यै आमाको फोनमा हेरिरहेको छ नि यही भिडियो हुन्छ।
कस्तो सुन्दर खेलाउन बुढियाहरू जस्तो।
हामी चाहिँ अब दोकान जानु लागेको, इभिनिङ वक दुइटै एकसाथ, दोकान प्लस इभिनिङ वक।
अघिल्लो लगेको पुजीको भनेर दे। अस्तिको त थियो मैले।
तर चप्पल छैन रहेछ, उयोदेखि लिएर आए। चापुल छैन रहेछ, चापुल। बेलुका भएपछि चाहिँ अलिक चिसो हुने रहेछ। हामी चाहिँ जाँदैछु घर। मलाई उता रुम भनी भनी यहाँ पनि रुमै भन्न आउँछ। हामी चाहिँ घर जाँदैछु अहिले सामान लिएर। सामान त लिनु थिएन धेरै, त्यस्तो अलिअलि लिएर जाँदैछु। अब खाना बनाउने टाइम भयो फेरि। घर आयो भने त्यही खाना खाने, बनाउने, सुत्ने, त्यही काम हुन्छ। तर यो राम्रो लाग्छ।
कति छिटो जान्छ थाहै हुँदैन है, एकछिनमा बिहान आउँछ, त्यतिकै दिन हुन्छ। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ डिनर बनाउने टाइम भयो। अनि म चाहिँ आमालाई सोध्दै थिएँ त के खाना के सब्जी बनाउने, अनि आमा चाहिँ भन्नुहुँदै थियो जे मनपर्छ त्यही बनाउन त। अनि मलाई चाहिँ ठिकै छिटो मिठो त्यही हो अन्डा करी। अनि म चाहिँ त्यही अन्डा र आलु उयो गर्दै थियो, रेडी गर्दै थियो बोइल गर्नुको लागि। अनि त्यसपछि चाहिँ
गाउँको भाइको नितु कम्ती गर्दा।
कुन चाहिँ होला अहिले सुतेकोमा? यता खिर्की होला। त्यो म त यता पो बिचमा म खिर्की सुतेर त मान्छे बक्सरहरू बसेर आएर बन्द हुँदा के के कम्ती
त्यहाँबाट त आमाले बिस्तारै चेन्ज गर्यो भनेको
हेर्दा।
म त यो अहिले सधैँ सुत्ने बिस्तारमा पो सुत्छ र म त त्यही बिस्तारमा त्यो काम गरेको सुतेन।
ए छैन रहेछ।
अनि मैले त पहिला पनि चिया बस्यो बिछाएर राख्यो। यही बिस्तारै हो तलको अहिले अन्त जोजोले पछि सुत्दैन।
यहाँ चाहिँ भात पाक्दै थियो, सँगै म अन्डा र अन्डा फ्राई गर्दै थिएँ। अनि यहाँ चाहिँ ठिकै रेडी गरेर राखेँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ म सबै सब्जीहरू रेडी पनि भइसक्यो, फ्राई पनि गरिसकेँ अन्डा। अनि त्यो सब म चाहिँ खानाहरू बनाउनु अब रेडी गरेको। यति गर्मी छ, बिना पङ्खाको त केही पनि हुँदैन, त्यही भएर म चाहिँ पङ्खामा बस्दै खाना बनाउँदै थिएँ। आमालाई चाहिँ पुरा गर्मी भएर यताउता, मलाई पनि गर्मी त छ तर के गर्नु। र चाहिँ हाम्रो डिनर रेडी भयो। अब चाहिँ हामी चाहिँ डिनर खाएर सुत्नु लागेको। आजको लागि चाहिँ यति नै। म फेरि भोलि तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आउनेछु। आज पनि मैले त्यति भिडियो चाहिँ क्याप्चर गर्नु पाइनँ, मतलब अब सधैँको त्यही एउटै जस्तो भ्लग हाल्नु पनि मन पर्दैन, मलाई पनि त्यति राम्रो लाग्दैन, प्लस हेर्नेलाई पनि त्यति मन पर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ जति हुन्छ त्यति नै भिडियो क्याप्चर गरेँ अनि तपाईँहरूको सामु जस्ट म अपलोड गर्छु। अनि त्यसपछि आशा गर्छु भोलि चाहिँ म सायद तपाईँहरूको सामु एउटा नयाँ हुन्छ नि भिडियो लिएर आउँछु। प्लस अरू त के हो, यसरी नै माया गर्दै गर्नुहोला मेरो भिडियोलाई। अनि see you in my next vlog. Bye bye, take care.